यो गाडीहरू छ मरु काममा बस्छ नि, यो भित्र पऱ्यो यार। यार अहिले त बाटो काट्नु यहाँ चिप्लो छ यार अहिले त। हिउँलाई चाहिँ खोतलेर चाहिँ खोताल्छ नि यिनीहरूले। हिउँमा गाडी नै पुगेको हुनसक्छ नि, खोतल्नु सक्छ फेरि। यो त पऱ्यो भोगायो है गाइस, होइन? यस्तो जाडोमा ट्याक्क लाएर एउटा चिया चाहिँ सिरक। हेलो गाइस, आयोको चाहिँ मस्त गुड मर्निङ। ल म चाहिँ धेरै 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 दिनपछि चाहिँ भ्लगमा आएँ। यता जाडो छ है, अनि अहिले त हाम्रो त यो सबै यहाँ त यो सेतै भएको छ नि त यार, यस्तो छ है। अनि यहाँ त हिउँ परेर जाडो छ है। म त अब आज काममा जानु नि पर्छ बिहान उठेर, छुट्टीको बेला सबैजना आरामै हुन्छ छैन त, जाडो छ, हिँडेर जाने कसरी थाहा छैन, हावा आइदिन्छ क्या, हावा परेर गाह्रो छ है। अनि यस्तै छ यार जिन्दगी। हिउँ पर्यो यार, लास्ट हिउँ पर्यो के यहाँ पुरै हेर्नु, तर भुइँभरि हिउँ नै हिउँ छ यार। टाढा गाउँमा त गाह्रो हुने रहेछ, पुरै हिउँ छ त यार, गाह्रो छ गाइज, गाह्रो छ। अब म काममा जाने हो। अनि यस्तो पर्दो रहेछ हिउँ यार, पर्दैन पुरै भुइँभरि के अहिले त। अनि अरू त आरामै छ होला नि। यो गाडीहरू छ मरु अहिले त यो हिउँमा आएर हिमालमा आए जस्तो लाग्यो यार मलाई त यार। हेर्नु पुरै भुइँभरि के भुइँभरि आएको छ, अझै पनि हिउँ पर्दैछ। यस्तै हो भन्यो भने त यार काममा बस्छ नि, यो भित्र पऱ्यो यार। ओइ यताबाट हो क्या हो, बाटो चिन्नु नि गाह्रो छ यार अहिले त। ओइ बाटो काट्नु यहाँ चिप्लो छ यार अहिले त। आमामामामा, जाडो के विधि हो यस्तो बेला त टन्न सिरकमा बसेर होइन, सिरकमा सुतेर तातो लिने समय हो के। यही हो, यो पर्दैछ, अझै पनि पर्दैछ के। फोका मुखमा पऱ्यो त, जाडो छ। यहाँको मौसम पुरै सेतै छ यार, गाडीको बाटो धरी होइन, बाटो कौन हो भने चिनिँदैन यार अहिले त। आमामामा लास्टै जाडो। अनि अरू त ठिक छ नि होइन गाइजहरू। म त यार भ्लगमा आएको थिएँ नि, आज सानो पनि भ्लग गरेर आएर यसो यहाँकै अवस्थाहरू देखाऊँ भनेर हो क्या, नत्र यार अचेल त्यति भ्लग हेरेर गराउन नै मन लाग्दैन, अनि गराउनु टाइम पनि हुँदैन क्या। अनि गाइज यार जापानको अवस्था त यस्तै छ होइन, अहिले जाडो साडो छ होइन। यस्तो जाडोमा ट्याक्क लाएर एउटा चिया कि चाहिँ सिरक प्यारो हो, तर के गर्नु यार, अवस्था गम्भीर छ। किनभने भर्खर अहिले नि यहाँ 6 बजे छ होइन, 6 बजे ट्याक्क उठेर मुख स्वाट्ट धोएर काम गर्ने हो सबै कति। आमा आछो चिसो भयो क्या यार, त्यही नै छ। अनि हातै ठिरा त यार, चिसो भयो, चिसो रहेछ, चिसो लास्टै चिसो छ है। यो अझ यो कति पर्दैछ यार, यो परोस् परोस् परोस्, केही छैन। मलाई त रमाइलो लाग्छ के अरे, तर के गर्नु यार, किन त गाह्रो हुँदो रहेछ पुरै बाटैभरि के। यो सब यो सेतोहरू नि, सब यो सेतो हिउँ नै हो यार, सब हिउँ हो यस्तो। गाडीलाई धरि हाके, बाटो त गइसक्यो त यार, हाटेर आयो नि त मुला। यहाँ त कहाँबाट गाडी सेतो भएर कसरी आएको जस्तो देखिने के, यति मजाले हिउँ परेको कि अहिले हो बाटैभरि।
यो सब हिउँ हो क्या सेतो। अहिलेको मौसम गाह्रो छ, अहिलेको मौसम लास्टै चिसो भएको मौसम अवस्था होइन। अनि अझै पनि हिउँ पर्दै गरेको अवस्था। यी यहाँको यो चौरको पुरै चौर के गर्नु यार, जापान लाइफ अब त्यही माथि स्टुडेन्ट लाइफ पनि गाह्रो हुन्छ है। पैसा कमाउ त्यस्तै हो, यहाँको महँगी त्यस्तै छ है। ल महँगी एउटा चामल किनेको नि 5 किलो चामललाई 7-8 हजार भन्छ यार। चिसो कस्तो फेरि 5 किलो चामललाई 7-8 हजार भनिदिन्छ। त्यही चामल खान पनि ढौढौ छ यार जिन्दगी। अनि तिनीहरूले जापानमा किन चामल महँगो भयो भन्ने भने किन यहाँ सबै चामल कहाँले खाँदैन, तर खाने यत्रोको डल्लो चामल छु चिसो भए कन्टिन्यू किने खायो अनि यहाँ त्यसो गुजार्छन् जापानिजहरू त्यस्ता छन् होइन। यही अहिलेका जोडी यस्तो जाडोमा यी दुईवटा जोडीहरू टक्क बसेका छन् है, टक्क बसेका छन्। के गर्नु, बस्नु नि पर्यो। अलिकति हिँड्नलाई म अलिकति टाढा भयो क्या ठाउँ है, मेरो ठाउँ। यी सब काममा त गर्दैछु म पनि फेरि काममा फेरि अहिले फेरि त्यहाँ अलिकति नियम अलिकति नलाउने बुढा आए थोरै ढिलो गरिदिनु, जिखान घटाइदिन्छ, टाइम घटाइदिन्छ। अनि काम नगराउने डर। अब के गर्नु, नेपालमा त अब काम भन्नेलाई अब त्यो काम नगरौँ नगरौँ थोरै घन्टा दिए पनि ए केही हुन्थेन नि त। यहाँहरूको त आफ्नो जिखानको घन्टाको पनि आफूलाई नि महत्त्व हुन्छ, अलिकति घन्टाको बढी गर्न पाएँ अनि त्यहाँ पैसा बढी आउँछ भन्ने हुन्थ्यो होइन। ए हिउँ पर्दैछ गाइस है, अझै हिउँ पर्दैछ, अझै कत्रो खाल्टोसम्म हुन्छ है त। मलाई थाहा थिएन पहिला यहाँ आउनेले भनेको थिएँ होइन। होइन अहिले त आज बल्ल देख्दैछु के धेरै परेको छ। यो चाहिँ मेरो पहिलो भोगाइ हो है गाइस, जापानमा होइन नेपालमा अलिअलि त अरू ठाउँ होइन, तर यहीँ बसेर यस्तो भोगाइ चाहिँ पहिलो भोगाइ हो होइन, लाइफको पहिलो भोगाइ नै भन्नु पऱ्यो। जापानमा पहिलो भोगाइ नै। हावा पऱ्यो, यस्तो हावा नि आउँदो रहेछ कि हावा टन्नै लाग्यो, चिसो हात ठिराइसक्यो यार। हात ठिरायो। ल गाइस, म यसो गर्दा गर्दै बल्ल हिँडे हिँडे गाममा यहाँ अब यसरी हिउँलाई चाहिँ खोतलेर चाहिँ खोतल्छन् यिनीहरूले। हिउँमा गाडी नै पुरिएको हुनसक्छ भने खोतल्नु सक्छन् फेरि होइन। अनि अब म चाहिँ ल आफ्नो ठाउँमा अब काम आउनुलाई जान्छु है। हो त्यहाँ अलिक टाढा छ। ल गाइस, जापानमा हुनुहुन्छ नि हिउँमा सुरक्षित हुनुहोला भन्दै आफै त हिउँ निस्किनु टकाउनु पर्थ्यो। अनि अरू सबै आरामै हुनुहुन्छ होला अनि मध्यनजर गर्दै म त त्यस्तो छुट्टिन्छ, थोरै हिउँ रहेछ, हिउँको पनि एउटा सानो भ्लग गरौँ भनेर हो। त्यही त हो, अरू त के गर्ने, एक्लै छ जिन्दगी। यहाँ यसरी हिउँ थुपारिसकेछन्। अनि अब यस्तो टाइममा जोडी चाहिने, के गर्ने, जोडी छैन होइन। त्यही हो गाइस, ल म चाहिँ अब छुट्टिन्छु है। अब म म्याक मेरो काम गर्ने म्याक आयो है, यहाँ यो म्याक काम गर्ने म्याक आयो। के गर्नु अब, गाह्रो काम मात्रै गर्नु पऱ्यो। सो गाइस ल धेरै हिउँ पर्ने जारी नै छ है। ल म अब छुट्टेँ है। ल त सायो नारा, जाडो छ, के गर्नु, काम गर्नै पर्यो। हो गाइस आराम हुन्छ नि। म बिहान यसो बिहान थोरै भ्लग गराएर के अरे भिडियो गराएर बाहिर निस्केको थिएँ, यी भर्खरै निस्केको म होइन। अहिले चाहिँ कति बज्यो भने यहाँको लगभग यहाँको कति बज्यो अरे, 5 बज्नु लाग्यो होइन। 5 बजे निस्केको छु, अझै पनि हिउँ सेलाएको छैन होइन, हिउँ पर्या परेछ है। अनि सब गाडीहरू पुरिन लागेन, गाडीहरू पुरिन लागेन होइन। काम यस्तो जाडोमा हात ठिराउँछ, बाहिर निकाल हात ठिराउँछ यार। अनि यही हो, यस्तो अनुसारले गर्नुपर्छ है। त्यही के गर्नु, गाह्रो छ नि जिन्दगी। अनि के गर्नु यार, काम त गर्नै पर्यो होइन। अब खाना खाएको छैन, गएर खाना पर्ला यार। धेरै दिनपछि हजुरहरूसँग भनेर यसो नि यहाँको के छ वातावरणहरू देखाऊँ भनेर है। यो पुरै के मजाले परेको छ अझै यो। बिहानदेखि रोकेको छैन भने कति कति पऱ्यो होला कि यो? बिहानदेखि रोकेको छैन कि यो यार। हे? अब गएर फेरि होइन खाना खाएर तर के छ होइन, मुहारमा पानी पोते पनि केही हुँदैन। अनि अब गएर खाना खाएर फेरि अर्को काम गर्न जानु छ होइन, गाह्रो छ। अब आज र भोलि त छुट्टी हो, मुखै आउँछ यार। सो ल है त गाइस, जति त्यो अन्त यो लगाए चाहिँ यो अलिकति यसो देखाउन थियो देखाएँ होइन, मुखै जति बेला मुखै आउँछ यार। अनि ल भाइ अब छुट्टिन्छु होइन। ल गाइस, यसो भिडियोलाई चाहिँ हेरिदिनु होला, त्यहाँबाट मन पराइदिनु होला होइन। अनि यो घर पनि डुब्नु लागेको छ क्या, जापानको बसाइ हिउँमा सर र यो सब बाडिया जस्तो छ कि, सर सेतो पुरा सेतो छ है होइन, बाडिया जस्तो छ। सो यस्तो छ, केही छैन। ल ल गाइस, भिडियोलाई हेरिदिनु होला, मन पराइदिनु होला। ल त है, गुड बाई होइन, बाई। रो रो यहाँको अवस्था